सम्पूर्णमा नमस्कार। 40औं बेसिक एडमिनिस्ट्रेटिभ ट्रेनिङको कोर्स मोड्युल 2मा म्यानेजेरियल प्रोफिसियन्सी अन्तर्गत Building Team Spirit, Dynamic and Commitment, Learning from Corporate Sector रहेको छ। यस सेसनमा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानबाट हामी भेरी ग्रुपका 6 जना टिम मेम्बर्स आज एजुकेसनल सेक्टर भिजिट गर्दैछौँ। यसका लागि माइलस्टोन इन्टरनेसनल कलेज, बालकुमारी, ललितपुरमा रहेको शैक्षिक संस्था भिजिट गर्यौँ। हामीले leadership role and practices, team management र म्यानेजिङ स्टेक होल्डर सम्बन्धी विभिन्न विषयमा जानकारी प्राप्त गर्यौँ। प्राइभेट सेक्टरका असल अभ्यासहरू सिक्ने र पदस्थापनपछि आफ्नो कार्यस्थलमा त्यस्ता सिकाइहरू लागू गर्ने यस फिल्ड भिजिटको मुख्य उद्देश्य रहेको छ।
उक्त शैक्षिक संस्थामा हामीले त्यस संस्थाका प्रिन्सिपल तथा कोअर्डिनेटर सरसँग करिब 100 मिनटको अन्तर्क्रिया गरी leadership role and practices, management, team management, managing stakeholders सम्बन्धी केही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रणनीतिहरूका विषयमा चर्चा गरी त्यस्ता विधिहरूलाई सार्वजनिक तथा निजी क्षेत्रमा कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा समेत छलफल गर्यौं।
निजी क्षेत्र सञ्चालनमा यस्तो प्रतिस्पर्धात्मक वातावरणमा अवसर तथा चुनौतीहरूबीच सन्तुलन नभएको अवस्था हुँदा सार्वजनिक क्षेत्रले यस विषयमा ध्यान दिनुपर्ने देखिन्छ। छलफलका क्रममा हामीले उहाँहरूलाई विभिन्न प्रश्नोत्तरको माध्यमबाट अन्तर्क्रिया गरी निजी क्षेत्रका असल अभ्यासहरूलाई सार्वजनिक क्षेत्रमा कार्यान्वयन गर्न सकिने विभिन्न माध्यमहरूको विषयमा चर्चा गर्यौं।
विक्रम सम्वत 2082 साल भदौ 23 र 24 गते भएको जेनजी मुभमेन्टले शैक्षिक संस्थाहरूको समग्र व्यवस्थापकीय कार्यमा चुनौती उत्पन्न भएको साथै विभिन्न नवप्रवर्तनका अवसरहरू समेत दिएको निष्कर्ष आएको थियो। त्यसैगरी हामीले डाइभर्सिटी म्यानेजमेन्ट सहितको कुशल साङ्गठनिक व्यवस्थापनबाट सङ्गठनको लक्ष्य तथा उद्देश्य हासिल गर्न र मल्टिकल्चरको प्रवर्धन गर्न मद्दत पुग्ने तथ्यलाई सार्वजनिक क्षेत्रमा समेत उपयोग गर्न सकिने निष्कर्षमा पुगेको थियौँ।
आइसिटी तथा स्मार्ट गभर्नेन्स र एआईको प्रयोग गर्न सक्ने जनशक्ति कसरी विकास गर्न सकिन्छ भन्ने हिसाबमा राज्यले विभिन्न किसिमका नीति र कार्यक्रमहरू ल्याएको छ र त्यसको कार्यान्वयनको सन्दर्भमा सार्वजनिक क्षेत्र र निजी क्षेत्र एक आपसमा मिलेर समन्वय र सहकार्यको माध्यमबाट आइसिटी मैत्री जनशक्ति विकास गरी यस शिक्षा क्षेत्रलाई एउटा एआईको प्रयोग गर्न सक्ने हिसाबमा विकास गर्न जरुरी रहेको हामीले त्यस छलफलबाट निचोड निकालेका छौँ।
छलफल पश्चात हामीले उक्त शैक्षिक संस्थाको पूर्ण अवलोकन गरी स्रोत व्यवस्थापन सम्बन्धीका कुशल पक्षहरूको व्यावहारिक ज्ञान समेत हासिल गर्यौं। हामीले आजको यस भ्रमणमा निजी क्षेत्रमा पनि अवसर र चुनौतीहरूबीच सन्तुलन हुनु आवश्यक छ र निजी क्षेत्रमा भएको leadership role and practices, team management and managing stake होल्डर्सका सद्गुणहरू सार्वजनिक क्षेत्रमा कार्यान्वयन गर्न सक्षम भएको अवस्थामा सेवा प्रवाह प्रभावकारी हुने देख्यौँ। धन्यवाद।